साथीहरू, कुकुर बिरालो मिल्दैन।
साथीहरू।
Good morning. चाहिँ मोबाइल हराएर ओइ भेटेन। WILL को तिनटा टरक काठमाडौँ। तपाईँहरूलाई पनि लाग्ला यहाँको कस्ट के छ कस्तो छ भन्नुहुन्छ होला। त्यसमा चाहिँ यो सबै प्रपर्टी तपाईँको हो एक दिनको लागि।
के हो यो? के गर्नुभएको? हामी गयौँ। Good morning guys. Good morning. Good morning साथीहरू। हेलो एभ्रिवान, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। साथीहरू, new day, new vlog, new जोस अनि जागरको साथमा चाहिँ म तपाईँहरूको सामने आइसकेको छु। बिहान बिहान साथीहरू, यस्तो सुमधुर, यस्तो राम्रो, यस्तो ब्युटिफुल ठाउँदेखि चाहिँ मैले भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, देख्न सक्नुहुन्छ टक्क चक्कसँगले यहाँ घाम झुल्किनु लागिरहेछ कि साथीहरू। पारी डाँडा पारी डाँडा पारी 1 2 3वटा डाँडा देखिँदो रहेछ यहाँदेखि। अनि त्यो डाँडा पारीदेखि चाहिँ घाम झुल्किन लागिरहेछ। म घामको इन्तजारमा छु साथीहरू, म त्यो घामलाई हेरिरहेको छु। अनि गाइज, सुत्न त अब जहिले सुतिने नै हो, तर यो ठाउँमा अब फेरि कहिले आइन्छ आइन्छ होइन। अनि म चाहिँ कतै गएको छु भनेदेखि मलाई चाहिँ ल साथीहरू, मुख चाहिँ धोएको छैन, अब के ढाँट्नु, मुख नधोइकन भिडियो स्टार्ट गरिरहेको छु। अब चिसो यस्तो चिसो छ, यस्तो चिसो छ, मुख धुने आँटै आएन साथी। कालु आऊ, गुड मर्निङ, गुड मर्निङ, यहाँ आऊ न, यता हेर न ल, गुड मर्निङ। ओ सेम सेम के हो, कपालको कलर त तिम्रो र मेरो त मिलो त यार। ओ सेम यार, यहाँ हेर त, ओइ हेर न सेम। खोइ हो काले, यता हेर न, किन रिसाएको हो कि क्या हो? यो अलिक बुढो बुढो भएछ के साथीहरू, अलिक बुढो बुढो भएछ। हामी पहिले पनि आएको थियौँ नि त यो ठाउँमा, अनि त्यतिखेर यो कस्तो राम्रो, कति क्युट छ, अहिले पनि क्युट छ छन त, तर अलिक पहिलेभन्दा अलिक बुढो बुढो भएछ। यसको र मेरो कपाल सेम छ, हेर्नु त।
हेलो गाइस, देखो ना, देखो ना गाइस, देखो ना गाइस, देखो ना, क्या है ये गाइस, देखो ना गाइस।
दुईजनाको उयो गर भनेदेखि त नचिनिने रहेछ त। अनि साथीहरू, हुन त अब म हिजो सुत्दाखेरि 3 बजेको थियो होला होइन, तर यहाँनिर त अब फेरि कहिले आइन्छ आइन्छ होइन। अनि मलाई चाहिँ जहाँ गएको छु त्यहाँको नेचरहरू सुन्नु न, कस्तो बिहान बिहान कस्तो चराचुरुङ्गी करायो क्या। त्यो चराचुरुङ्गीहरूको आवाजले क्या साथीहरू, किन चाहिँ तिमीहरू हुँ गरिरहेको छस् कि, एकछिन नगर न, एकछिन न। ल फेरि यहाँ चाहिँ बिहान बिहान क्या साथीहरू, यस्तो यसको जिग्रीहरू आउँदो रहेछ नि त उहाँ बाटोतिर। उता उता। ल ओए ओए, अर्ग्यानिक एट्याक, बिहान बिहान करेसा बारीमा अर्ग्यानिक एट्याक हुन गइरहेको छ साथीहरू। अरे साथीहरू, म चाहिँ बिहा नगर न, यस्तो घुमिदिउँ न त है। हिजो हतार हतार भयो त घुम्न पाएको थिएन। वा चराचुरुङ्गीहरू क्या मजाले यो रुखमा के साथीहरू।
बिहान ल। सो गाइस, अहिले चाहिँ बिहानको 6 बजिरहेछ। म चाहिँ हिजो ढिलो सुतेर पनि बिहान उठेर भ्लग स्टार्ट गरिरहेको छु, किनभने यो चराचुरुङ्गी छ नि पछाडि ब्याकग्राउन्डमा कराएको, यिनीहरूको गीत, यिनीहरू कराएको होइन, यिनीहरूले गीत गाइरहेछ क्या। यिनीहरूले गुड मर्निङ सुन्दा दिदी गुड मर्निङ भनेर बोलायो मलाई। अनि त्यही भएर म चाहिँ यहाँनिर उठेँ है। कस्तो आनन्द लाग्यो क्या चराहरू कराएको सुनेर। अनि बिहान आम्मामा कति धेरै चराहरू गाइस। ल आम्मामा। सो गाइज, अनि हजुरहरूले हाम्रो हिजोको भिडियो त हजुरहरूले हेर्नु नै भयो होला है। अनि thank you so much सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यति मिठो मिठो कमेन्ट, यस्तो मायाले चाहिँ हामीलाई विस गरिदिनु भएको थियो, आशीर्वाद दिनुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हामी चाहिँ हिजो यता धरान, यहाँनिर नजिकै पर्छ हाम्रोदेखि होइन, अनि त्यस्तो टाढो त होइन। अब जहिले जहिले के घरमा सेलिब्रेसन गर्नु, कहिलेकाहीँ यसो बाहिरतिर पनि जाऊँ न त भनेर हामी यहाँ आएको थियौँ। सो यो चाहिँ हाम्रो हिजोको एकदम ब्युटिफुल डेकोरेसन, जस्ट यति नै हो। डेकोरेसन त त्यस्तो त भन्ने थिएन होइन, तर यति थोरैले पनि कस्तो राम्रो क्युट एकदम दामी देखेको थियो। अनि हामीले चाहिँ यहाँनिर अब हिजो देखि नै हाल्नुभयो होइन, टेबलहरूमा टक्कसँगले क्यान्डलहरू गरेपछि कस्तो दामी कस्तो राम्रो देखेको थियो। अनि अहिले चाहिँ this is candle sandal यस्तो यस्तो साथीहरू। अनि मस्तसँगले सुतिरहेछन् साथीभाइहरू भित्रतिर होइन। अनि म सानो स्वरले बोलेर डिस्टर्ब गरेको छुइनँ। अनि सो अनि साथीहरू यो अनि अर्को कुरा के साथी गाइज, मैले यो चरा कराएको नसुनेको कति भएको थियो, आज सुने क्या। हजुरहरूले सुन्नुभयो कि भएन त्यो साइडको है। अनि गाइज म चाहिँ खासमा अहिले किन उठेको भने यस्तो चिसोमा जाडोमा किन उठेको भने यो घाम झुल्के घाम टक्क निक्लिएको बेला ऊ पारीदेखि निक्लिनु लागेको छ होइन, ऊ त्यहाँदेखि निक्लिनु लागेको छ। अनि ट्याक्क झुल्के घाम सनराइज भएको ठ्याक्क खिचौँ होइन। अनि बिहानै फ्रेस भौँ, आनन्द हौँ, अनि भिडियोहरू पनि एडिट गर्नु पर्यो। अनि त्यो भएर म उठेको। तर साथीहरू खोइ त नि आएन। ल यहाँ तिमी र म, तिमी र म कहाँ गएको? अनि उहाँ चाहिँ हुनुहुन्छ ओ सानो, अनि उहाँ चाहिँ हुनुहुन्छ यो क्याम्पको मालिक। अनि अर्को मालिक पनि हुनुहुन्छ, जुन मालिक पनि आउनुहुँदैछ। मालिक, ओ मालिक आऊ आऊ। हजुर हिजो कहाँ जानुभएको थियो गाइजहरू? ल यहाँ मालिक आऊ। छ्या आमामा बिहान बिहानै यसले त मलाई त जस्तै गर्दै छ्या, यस्तो नगर न। मालिकले यहाँ निरीक्षण गर्नुहुँदैछ है साथीहरू पुरा। ल ल यिनीहरू चाहिँ यहाँको गयो के देखेको नि। ल अर्को छ यता दुईटा सेक्रेटरी छ यहाँ चाहिँ साथीहरू। अनि मेरो पुके उठेको हो, मेरो पुके उठ्नु भएको? ए गुड मर्निङ सानो, सानो गुड मर्निङ। के पाउनुभयो बिहानै? आमै के हो त्यो? ए गाइजहरू गुड मर्निङ। कता हो? ओ गाइज गुड मर्निङ। गाइज नि गुड मर्निङ। उठो, मेरो छोरी पुकु त उठिसक्यो भने। एमै सानो good morning, good morning guys. ओ पुकुलो गुड मर्निङ। ओइ छेमा गुड मर्निङ।
Good morning.
यस्तो ठाउँमा आएर तिमी बिहान बिहान बिहानको उसले पनि कराउँदैछ। सानो कराइदेऊ। उठ्नु छेमा, उठ्नु उठ्नु। श्रीमानजी म त ढले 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 लड्छ है, उसलाई लड्छ भन्ने नि थाहा छ नि। अनि यस्तो बिहान यस्तो राम्रो ठाउँमा आएर तिमीले बिहानको मजा लिने हो के? कहाँ सुत्न त घरमा जहिले सुतेको। ओ हेलो, रातभरि यस्तो तरिकाले चाहिँ भएन। हेलो, कस्तो अर्ग्यानिक निन्द्रा हो तपाईँको बिहान बिहान उठ्नु त बिहान कस्तो
हलो होइन, ट्र्याक्टर कुदाएको।
रास ट्र्याक्टर डोजर कुदायो यार उनीहरूले त दुईतिर। हामी यहाँ बिचमा सुतिरहेको छौँ यहाँनिर साथीहरू घ्वार घ्वार गरिरहेको छ। आमामामामा। अनि गाइस यहाँ टेन्टभित्र हो सुत्ने आनन्दले, अनि तातो न्यानो भएर है। अनि जोस मजा आउँछ, रमाइलो आउँछ। बिहान स्वाट्ट चेन खोलेर टक्क यस्तो दामी भ्यू देखिन्छ। ओइ जाउँ न, उठ्नु न, नउठ्ने? उठ साथीहरू उठ, अब खानासाना बनाएर खानुपर्छ, चिया खानुपर्छ च्याससँगले। सुत्न त जहिले सुते। उठ सानो उज्यालो भइसक्यो, तिनटा ट्रक बिहानै गइसक्यो। उठ सानो बिहान भइसक्यो, तिनटा ट्रक काठमाडौँ गइसक्यो। गुड मर्निङ गाइस, साथीहरू गुड मर्निङ। ओइ कता हो साथीहरू? Good morning.
Good morning. म त मर्निङ वाक हानेर आइसकेँ।
आमामा यतिको चाहिँ हुनु पर्यो है, के लाउरे लाग्ने लक्षण हो।
ओइ सुन, यतिको चाहिँ हुनु पर्यो, गफ हान्नु पर्यो।
गुड मर्निङ बाबा छोरी, गुड मर्निङ बाबा छोरी, गुड मर्निङ आउनु।
मर्निङ भनिदिनु।
Good morning my love my darling. आउनु सिजना अलिक। Good morning my love my darling my beautiful my love. ओइ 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 आमै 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 डराइदिए कि? ल ल ल। अनि गाइस हाम्रो चाहिँ यति प्रपर्टी भनौँ या भिल्ला भनौँ जे भने पनि यो चाहिँ हाम्रै हुन्छ वान डेको लागि। अनि यहाँ चाहिँ तपाईँले सबै आफ्नो मर्जीले मस्तसँगले गर्न पाउनुहुन्छ, तर यहाँको रुल्सभित्र मर्यादामा रहेर। अनि साथीहरू यहाँ चाहिँ तपाईँलाई सर्भिस दिनको लागि कोही पनि हुँदैन है। हजुरहरूले अब हिजोको हाम्रो भिडियो हेरेर पक्कै पनि तपाईँहरूलाई पनि यहाँनिर आउनको लागि जिज्ञासा लाग्छ होला सायदै। यो चाहिँ धेरै माथि छैन साथी, हाम्रो धरानदेखि अलिकति फुस्रे अलिकति माथितिर ठ्याक्कै यहाँनिर हो। अनि जुन ठाउँमा चाहिँ हामी पहिले पनि आएको थियौँ साथीहरू। अनि यहाँनिर चाहिँ ठ्याक्क क्याम्प होइन, अब क्याम्प हामी नानी साथीहरूसँग क्याम्पिङहरू जान्छौँ नि, ट्याक्कसँगले। मैले गाइस अघि हेर्नु मैले कुरेको थिएँ, यो घामको लागि कुरेको थिएँ। यो सन कस्तो राम्रो हुन्छ क्या, सनराइज रातो भएर निक्लिन्छ, तर यो सनराइज निक्लेन। त्यस्तो भएर अलिअलि त्यो के भन्छ कुहिरो लागेको हुनाले गर्दाखेरि सनराइज चाहिँ त्यस्तै देखियो साथीहरू। अनि यहाँनिर चाहिँ अब क्याम्पको लागि यो सबै कुरा भयो, टेन्टहरू सबै भयो। यहाँनिर तपाईँ आनन्दले मस्तसँगले सुत्न पाउनुहुन्छ। अनि यहाँनिर ऊ तल पनि छ अर्को टेन्ट तल छ होइन। अनि त्यहाँ पनि पहिले यहाँ चाहिँ अब यस्तै थियो होइन, बकाइदा सायद यस्तै थियो। अनि अहिले चाहिँ यहाँनिर अलिकति फेरि राम्रो बनाउनुको लागि रेनोभेसनको कामहरू भइरहेको रहेछ, धमाधम भइरहेको रहेछ यतातिर अझ राम्रो ब्युटिफुल बन्नको लागि है। अनि सो गाइज देख्न सक्नुहुन्छ यस्तो राम्रो हाम्रो यहाँनिर हिजो यति राम्रो डेकोरेसन थियो बबालसँगले होइन। अब हामी चाहिँ के हुँदैछ हौ यिनीहरूको चाहिँ अब गाइज
यो आशा धेरै माथि मैले भनेको।
ल। अनि साथीहरू अब चाहिँ हामीले बिहान पुकुलाई खानेकुराहरू बनाइदिनु पर्ने, अनि त्यस पछाडि हामी पनि खानाहरू खाने। ओइ खैरे ऊ त अर्को खैराते कसले भन्नु साथीहरू कुकुर बिरालो मिल्दैन भनेर देख्न सक्नुहुन्छ।
यही छ
अहिलेसम्म हामी 4 वर्षको रिलेसनमा छौँ, कुकुर बिरालो हामी। ओइ ओइ खैरे आइज न, खैरे आइज आइज, खैरे खैरे आइज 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 साथीहरू, आऊ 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 आउँछु, आऊ आऊ साथीहरू आऊ।
ल बोलाउनु आइज आइज भन्नु न, आइज साथीहरू।
कसले भन्यो कुकुर बिरालो साथमा मिल्दैन भनेर देख्न सक्नुहुन्छ। यो पुरा प्रपर्टी यिनीहरूको हो, यिनीहरूको तपाईँहरूले यिनीहरूको एकदमै ए अनि साथीहरू अर्को कुरा चाहिँ तपाईँहरू यहाँ आउनुहुँदैछ भनेदेखि 1 केजी एक्स्ट्रा चाहिँ यसको लागि लिएर आउनु है मासु स्पेसली। आमामा यसले त नत्र पुरा गीत गाएको गाई गर्दो रहेछ। अनि गाई अब चाहिँ बिहानको हामी चिया खानु लागेको। अनि सुजनले चाहिँ उहाँ यत्तिको चाहिँ हुनु पऱ्यो नि त उसको छोरीको लागि होइन। ओ
ऊ नमस्ते गर्दैछ कुकुरले।
पुकु यहाँ पुकु ए
ल
मेरो पुकु आमामा मेरो माया।
ला
लु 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 ए यहाँ हेर न, कुकुर पनि तिमीलाई लु लु छुइदेऊ न त, सिंह हानिदेऊ यसलाई, नहान्ने लु लु लु।
लु लु त्यो सिंहमा हानिदेऊ।
अनि साथीहरू हाम्रो चाहिँ यहाँनिर खानेकुराहरू बन्दैछ पुकुलाई है। अनि मैले भनि नै गएँ यहाँ चाहिँ सबै कुरा यहाँ आउनुहुँदैछ भने तपाईँहरूले सबै कुरा लिएर आउनुपर्ने हुन्छ, के खाने के बस यहाँनिर चाहिँ तपाईँले थाल भाँडाहरूदेखि लिएर सबै सम्पूर्ण सामानहरू पाइन्छ। अरू के खाने कसो गर्ने सबै आफैले ल्याउनु पर्ने हुन्छ। ओए आशा लाउ न, म तिमीहरूलाई ब्रेकफास्ट बनाउँछु, चिया सिया हटपट हटपट होइन, हटपटको लागि नो डटपट।
हटपट।
कम कम यो अलिक सफा गरौँ न, कस्तो देख्यो है, यो सफा गरौँ न कस्तो देख्यो क्या।
हजुर अब गर्नुपर्छ। पुकु हाई।
देख्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूले चाहिँ यहाँ क्लिन गर्न हुँदैछ हिजोको सबै बिस्तारै बिस्तारै साथीहरू।
एक्लो।
अँ त्यहाँ राख्दा भइहाल्यो।
यो आरीमा हेर्नु कि आरी
उयो त आरी उहाँ राखौँ न, यहाँ खाली गरौँ न, यो नि सफा गर्नुपर्छ। अनि उही घाम लाग्यो, वा घाम लाग्यो, रमाइलो कति रमाइलो। आम्मामामा चरा चुरुङ्गी आयो हो, चरा चुरुङ्गी। लु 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 किन पिङसँग यस्तो डराएको हाम्रो?
ल साथीहरू, मेरो बुढी चाहिँ काम करैलो, बिहानै ब्रेकफास्ट
काम करैलो काम करिलो।
जे भए पनि राम्ररी ब्रेकफास्ट ल्याउँदैछ, एउटा बसेर खाँदैछन्। अनि
अलिक मलाई मिलाउनु न हौ, यो चाहिँ त के हो यस्तो?
ल
लाउनुहोस् साथीहरू, हाम्रो चाहिँ ब्रेकफास्टमा चाहिँ रहेको छ हाम्रो ब्रेड अन्डा, अनि त्यस पछाडि ब्ल्याक कफी तपाईँलाई यो विदाउट सुगर। अरू चाहिँ आऊ साथी आऊ सबजना।
आशालाई एक गिलास देऊ,
आशा छ यहाँ आउनु। काम करिलो। अब यो केटाहरूलाई पहिले दिउँ ल। बिरालोलाई चाहिँ मैले भने त 1 केजी ल नखाने फेरि यो खा ल, यसले पनि खान्छ कि खाँदैन?
खान्छ यसले त।
ए नखाने रहेछ,
खाँदैन,
त्यो मासु खोजेको साला
मासु नखाने है।
यहाँ मासु खाने बानी परेर।
औ
खायो खायो, अब त्यस्तो रहेछ भन्दै होला।
Good
ल गुड मर्निङ साथीहरू।
गुड morning good morning.
morning.
यता हेर्छ उता हेर्छ।
तिमीलाई चाहिँ टेस्ट गर्न दिएन नि।
ए
ल यो खेलाउन त नि।
खोइ सानोको उयो सक्स 1 2 3 अडाके ल।
5 धेरै नखा, ग्यास्ट्रिक हुन्छ। के छ तल चाहिँ, के छ तल चाहिँ?
ए सानो लौ आमा
कफीमा
यो बिचरा त आज मासु बनाउनु छ।
यसले मासु मात्रै खाने क्या, कराएको कराई।
नन भेज रहेछ।
अनि थाहा छ नि बिहारले मासु र दुध भात मात्रै खान्छ भनेर।
लौ क्याच it.
होइन अब नर्मली कुकुरले त यो ब्रेडहरू अलिअलि खाइरहेछ नि त, त्यो पनि नखाने, अन्डा
ओए
खाँदैन।
र ब्रेड छ नि त। आनन्द है एक तरिकाले यस्तोमा बसेर है। हुन गयो काकालाई लु होइन होइन बाबालाई
जबरजस्ती टसाएर
अहिले चाहिँ हामी बिहान ब्रेकफास्ट गर्दैछौँ साथीहरू। अहिले चाहिँ यहाँको बिहानको दृश्य यस्तो राम्रो छ। म ऊ यहाँ पर घर कसरी अडिएको छ भनेर हेरिरहेको छु अघिदेखि।
माथिको त्यो त भ्यू पोइन्ट हौ, बाटै छ त्यहाँनिर।
मजा आनन्द खालको।
अनि
मलाई एकचोटि इन्डियामा क्या यस्तै सोध्नु भएको थियो क्या, अब इन्डियामा त उहाँको त्यो पाहाड उयो समतल उसमा बसेको पाहाड नदेख्नु भएको रहेछ कि, अनि नेपाल भनेको त यस्तो उकालो यस्तो पाहाड हुन्छ, त्यो पाहाडमा चाहिँ कसरी मान्छेहरू अडिन्छ, घर कसरी अडिन्छ भन्दै सोध्नु भएको थियो क्या। अनि मैले परदेखि हेर्दाखेरि त्यो पाहाड जस्तो देखिन्छ, तर नजिकमा चाहिँ समतल हुन्छ, तर यस्तो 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 हुन्छ। मैले बुझाउनै नसकेको क्या, म न हिन्दी बोल्न आउँथ्यो न उसलाई नेपाली बुझ्नु जान्ने, हैरान भएको थियो क्या। हाम्रो सानोले चाहिँ के खाँदैछ? सानो ऊ युट्युब फ्यामिलीलाई हाई भन, उता हाई भिडियोमा हाई भन, हाई सेवा गर, सेवा सेवा, नमस्ते गरिदेऊ न, नमस्ते
हाई सेवा गरिदेऊ,
टङ खोइ टङ।
सेवा। टङ खोइ छोरी टङ, उसलाई यहीँ ब्रेडमा उयो भुलेको छ क्या। पाथिभरा माता कि जय,
जेसुकै हो जय त गर्नै पर्छ नि उसलाई त।
जय जयकार त गर्नै पर्यो। सानो यता ल्याउ न,
ओ दामी घाम लाग्यो अब चाहिँ प्रस्तुत हुन्छ लुगाको पऱ्यो ल। दिदी जाउँले दिदी।
जाऊ सेमासँग।
हिजो हामी आशारामा आएको कि अनि बाटोमा खोर्सानी डरै
ओइ खोर्सानीमा हौ,
के भयो
भयो।
म त डरै भएँ।
किन?
यसो भन सुजन भेना भन्दै सुन सुजन भेना भने सुन्दा दिदी ए आज पो रहेछ खोर्सानीमा।
ला रियाक्सन त्यस्तो थियो।
त्यो पनि केटाहरूले।
त्यो पनि कुदिरहेको बाइकमा।
होइन जिस्काउनु भएको होला नि।
कन्फ्युज भयो कि हो, किनभने नानीहरू बोकेको थियो नि त।
होइन,
अनि त्यो भएर
ए अँ
सुरु मलाई देख्नुभयो कि अनि त्यो एक्सपेक्ट नै सुन्दा थियो होला भन्ने भयो पछाडि। अनि सुन्दा नानाको बिजोग छ यता।
सुन्दा नाना फेरि बुढालाई सरप्राइज दिनुको लागि आएको साथीहरू, डाँडा काँडा मनपर्ने, नेचर मनपर्ने भनेर भन्यो, भिर पाखामा लडेर हैरान हुँदै बाहिर म ऊ तल फेरि दर्शन भाइको क्यामेरा बोकेको थिएँ, यस्तो भयो क्या, त्यो भिर ओह्रालोमा भारी यसरी बोक्दाखेरि त्यो भारीले उतै तानेर लडेँ क्या म।
पऱ्यो। कहाँको भिरमा लडेको? क्यामेरा ब्याग बोकिराख्नु भएको थियो ओह्रालोमा यस्तो ए क्यामेरा भयो केही भएन अरे क्या लास्टमा। बुढी ए बुढी त ठिक हुन्छ, क्यामेरा त तिर्न सक्दिनँ त भाइ।
साइडमा गुल्टिनु भयो।
त्यसो नभन न हौ। अर्ग्यानिक एट्याक भइसकेको छ।
त्यो पानी
ल अब खाइदियो, अब के गर्नु, होस् खाइदियोस् ल, खाइ त दियो, होस् अब के गर्नु।
क्रिम खाँदैन त्यसै यसले। एनिभर्सरी यसलाई पो लागेछ।
अँ के
यस्तो उयो स्टोरीमा लाउने
क्रिम खाँदैछ घुमी घुमी।
ला
स्टोरीमा लाउने भिडियोहरू बसेको हामी नाना हामी
के गर्नु, खाइदियो।
हुन्छ त बनाउनु न,
कसलाई पठाउँदै हुन्छ भेना फोटो खिच्दै?
पठाउँछु।
म नाना हेर्नु भेना त
हजुर मामा
आउनु हो भन।
मामा
छोरी मामु भन, मामा
मम्मा मम्मा भन।
नभन्ने अरे बाबा
भेना एउटा क्यामेरा अर्को बाबा भन्थ्यो,
बाबा
बाबा भन्थ्यौ।
उसलाई जुत्ता भुल्ली।
अब जुत्ता
जुत्तामा भोलि। ल साथीहरू, अब चाहिँ हामी यहाँ आइसक्यौँ। यस्तो राम्रो देखेको छ मलाई चाहिँ यो प्लेटफर्मको कपडा लगाएर। अनि यता हुनुहुन्छ हाम्रो भान्सेहरू। यता भान्सेहरूले चाहिँ थपा थपा काम गर्नुहुँदैछ। यता कट प्याज काट्नु हुँदो रहेछ हाम्रो भान्से भाइले। यता भान्से मसला त केही छैन सुन्दा, केही ल्याएन छ।
ओए अब त्यो मसलाहरू कहाँ छ? पड्काउनेहरू केही ल्याएनौ? जिराहरू, अदुवा लसुन मात्रै हो के?
केही अदुवा लसुन भाइ केही छैन मसला। यस दुःख गरेको त अर्ग्यानिक हो,
हामी दुःखको खानेकुरा खाने हो?
आफ्नै करेसा भनेको
होइन मसला भन्नाले ऊ जिराहरू छैन?
छैन केही छैन।
केही छैन?
यो अर्ग्यानिक हो। यहाँ भनेको मर मसला मेथी दायाँ बायाँ केही नखाने हो क्या।
मेथी
अब यस्तो हो कि ल्याऊ भनेको थिएँ, नल्याएपछि दुईजनालाई जिम्मा दिएको, अनि दुईजना कुरा मिलाउने यस्ता छन्।
होइन, मेथी सेती हालेर घरमै खाइहालिन्छ नि।
ल ल ल ल,
त्यसलाई लामो कि छोटो?
त्यही पनि यो भाइ मेथी केटाकेटी जस्तै होइन,
कोही कोही मान्छे मेथी नखाने, धुनुभयो कि भएन?
छैन, फ्लेभरै गइहाल्यो नि।
प्याज त धुनुपर्छ नि,
जाँदैन।
प्याज भनेको त जहिले धोएर खानुपर्छ मान्छेले, तर प्रायः कतिले धुँदैन, किनभने प्याजमा हुन्छ मान्छेको त्यो पनि।
खान्छ। हाम्रो घरमा पनि धुन्छ कि हो।
मैले यो आँखाले देखेको छु, त्यो भएर है प्याज चाहिँ धुनुपर्छ। म चाहिँ धोएर खान्छु, धेरैले नधोइकन खानुहुन्छ। अनि गाइस आज चाहिँ हामीले चिकन हिजो हामीले उयो गरेर खाएको थियौँ, के भन्छ होइन के गरेर खाएको,
मेडिनेट।
रेकुवा ए रेकुवा अरे सेकुवा
सेकुवा खाएको थियौँ। अनि अहिले चाहिँ हामीले चिकनको करी बनाउनु लागेको छौँ, बिहानको खाना। सो धेरै हुन्छ है क्या।
फेरि प्याज आउँदैन।
ल।
छुपके से आके तूने दिल में समा के तूने छेड़ दिया सा ये फसाना हो, मुस्कुराना भी तुझी से सीखा है, दिल लगाने का तू ही तरीका है।
यो चाहिँ कराएको है श्रीमानजीले कराएको।
हो एतबार भी तुझी से होता है, आओ ना होश में मैं कभी बाहों में है तेरी जिंदगी।
ल त्यो कुकुर हेर्नु न त्यहाँ, त्यो कुकुरलाई हेर्नु न साइडमा।
साथीहरू यस्तो मिठो हाम्रो मासु पाक्दैछ अनि यहाँनिर चाहिँ हाम्रो खाना पाकिरहेको छ टक्कसँगले। अनि यता सरसफाइ कार्यक्रम, अचारहरूदेखि लिएर विभिन्न क्रियाकलाप भइरहेछ।
अब नाना स्वामीजीको विषय पढेको छ, नभन्नु न।
अनि श्रीमानजीको बाबाले चाहिँ श्रीमानजीलाई सुताउने एकदम जमर्को गरिराख्नु भएको छ, सुत्ने चेष्टा गरिराख्नु भएको छ। ल ठिक छ त्यसो भएदेखि। साथीहरू मैले चाहिँ खाना पनि पाकिसक्यो, मिठो चिकन करी बनाएको छु अनि साथमा चाहिँ मिनी पुलाउ, मिनी पुलाउ, मिनी भात, मिनी पुलाउ मिनी भात कस्तो भन्नुहुँदैछ भनेदेखि साथीहरू खच्चड भनिदिउँ न होइन, त्यस्तो टाइपको मैले बनाएको छु। अनि यहाँनिर चाहिँ अर्को हाम्रो के पाकेको छ भने साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ टमाटर अनि टमाटर र पिनाटको अचार बनेको छ साथी। अनि मैले चाहिँ यहाँनिर अन्डा पनि बनाउन गइरहेको छु। अनि यहाँ दुईजनाको चाहिँ यहाँ के खुसु खुसु भइरहेछ। अनि के यहाँनिर साथीहरू यस्तो दामी दामी कुराहरू लेखेको छ है यहाँनिर।
कस्तो दामी दामी वर्ड्सहरू।
भाइ तपाईँले नि पढिदिनु त एकचोटि।
तपाईँ त बोर्डिङ पढ्नु भएको रहेछ नि
All the problem are stuck between mind and matters. If you don't mind, it doesn't matter.
Matter, यो शब्द चाहिँ ठ्याक्कै मैले भने जस्तो लाग्यो क्या साथीहरू होइन।
नानाको लागि। अँ
प्रब्लम भन्ने कुरा हेर्नु साथी, मान्छेको लाइफमा प्रब्लम भएन भनेदेखि त त्यो त लाइफै जस्तो भएन नि त, तर त्यसलाई कसरी लिने भन्नेमा पर्छ नि त होइन।
अँ भन्ने कुरा छ। हो एकदम
मलाई मेरो लाइफमा कति प्रब्लम आयो भने त्यो चिल के बाल छैन,
नाना त एकदम चिल हो।
It doesn't matter क्या।
म त डजन्ट म्याटर होइन। यो भनेको चाहिँ यसले यो प्रब्लमले चाहिँ आफूलाई कति कुरा सिकाउँछ, कति कुरा सिकाएर जान्छ, त्यो तरिकाले लिन्छु म। अनि लाइफ इजी हुन्छ है साथीहरू, त्यही भएर एउटै कुरामा अड्किन हुन्न ए भन्ने हुन्छ। अनि अर्को सबसे मन परेको चाहिँ मलाई
यो What's your favorite place अरे, तिम्रो फेभरेट ठाउँ कुन हो भनिरहेको छ क्या।
कुन नाना?
I don't have a favorite place, I have a favorite people and whenever I am with my favorite people it becomes my favorite place अरे क्या।
यस्तो
एक्सप्लेन।
साथीहरू
यो चाहिँ
ओ बिरालो उठ्यो।
सुन्दा दिदी भएपछि अलवेज फेभरेट साथीहरू, जहीँ पनि रमाइलो,
फेभरेट, जहीँ पनि, चाहे घरको छतमै होस्, कति रमाइलो हुन्छ।
कस्तो रमाइलो गरेर हुन्छ होइन। अनि कि साथीहरू हिजो हाम्रो यहाँ एनिभर्सरी मनाउनु आयौँ, तर सिम्पल तरिकाले होइन भनेको थियौँ। अनि जसमा चाहिँ भाइहरू भयो, भाइले फेरि हो बबालवाला क्यामेरा एकदम फोटो एकदम खिचिदिइहाल्नुहुन्छ। अनि हाम्रो रिवाज इभेन्टको भाइहरू हुनुहुन्थ्यो, राहुल भाइ हुनुभयो अनि नवराज भाइहरू, उहाँहरूले हाम्रो दिदी भाउजूको लागि, दिदी दाजुको लागि स्पेसली भनेर उहाँहरूले डटफट गरिदिइहाल्नुभयो।
नवराज
टक्क कस्तो रोमान्टिक क्यान्डल डिनर जस्तै एकदम।
बबाल।
हामीले त्यो इन्स्टाग्रामहरू साँच्चीकै सुदनले पनि भन्दै थियो, यस्तो त मैले इन्स्टाग्राम टिकटकहरूतिर अरू अरूको देखेको थिएँ, सोसियल मिडियातिर देखेको थिएँ, तिमीले आज यो कुराहरू चाहिँ कस्तो मलाई सरप्राइज गर्यौ भनेर उसले मलाई भनिरहेको थियो होइन।
सोसियल मिडियातिर
तर उसले भिडियोमा एक्सप्रेस गर्न सक्दैन उसको फिलिङ्सहरू होइन। अनि भाइहरूले सबै भाइहरू भएर नि त एकदम के हुन्छ भनेदेखि तिमीलाई रमाइलो गर्नुको लागि एकदम तिमीलाई खत्रै ठाउँ जानुपर्छ भन्ने होइन, तिमीलाई कोसँग छौ त्यो कुराले म्याटर गर्छ साथीहरू होइन।
कोसँग छौ भन्ने कुरा म्याटर्स गर्छ।
अनि अर्को कुरा हामीले के पो हामीले रमाइलो गर्दै थियौँ, ए यो क्या साथीहरू, we we we
We will never have today again के। Will W E we W
W E we W I L यहाँ पक्रि आऊ आशा,
W L will.
बुढाको त मतलबै छैन त। ए बुढाको त मतलब छैन, एनिमल सक्यो लु भयो म गएको लु।
आऊ न, सकेको छैन कि जान, आऊ न बुढा, जाऊ जाऊ तिमी, म कस्तो तिमीले भाउ खाए जस्तो गरेको, त्यस्तो नगर न बुढा, आफू यहाँ यस्तो भनिरहेको छु।
हिजोदेखि पो त।
तर हेर्नु साथी प्रब्लम यहाँ हेर्नु न, मेरो बुढाको रिस प्रब्लम हो नि, तर मैले त्यसलाई कसरी लिएँ, रमाइलो चिलमा, मलाई मतलबै छैन, मलाई मतलबै छैन।
आम्मामा हेर्नु न। हो चिलमा।
यहाँ हेर्नु, W E we W I L L will N E V R never H A V R
कसम सुन त, तिमीलाई पढाउने ब्याचलरको सरको बेइज्जत भयो त।
त्यस्तो नभन्नु सर, कृपया सरलाई पनि थाहा छ कि मलाई इङ्ग्लिस कम आउँछ भनेर। तर यस्तो हो नि त सुजन, यस्तो हो क्या, पढ्न ओढ्न बोल्न नआउने हो, लेख्न त आउँछ नि त, त्यतिखेर आउँथ्यो, अहिले चाहिँ आउँदैन है, त्यतिखेर त आउँथ्यो नि गाइज होइन।
ब्याचलरवाला सर खै त
यस्तो नि सुजन, तिमीलाई एउटा कुरा कि बरु तिमीले +2
कसरी पास गरेकोसँग म्याटर हुँदैन होइन, ब्याचलर पास गर्ने मान्छे त ट्यालेन्टै हो नि फेरि।
हो।
ब्याचलर गाह्रो हुन्छ क्या।
Perfect example of Sunita.
We, yes, you know, we will have low.
Never.
We will never have today again. Guys, आजै छ दिन, के भोलि यो दिन आउँछ त? ए आउनु आऊ, एउटालाई टिकटक बनाउनु परेको छ। सो रमाइलो छ, यो पनि लेखेको एकदमै मन पर्यो। अनि गाइस हामी चाहिँ कहाँ आएको भनेदेखि धरान फुस्रेदेखि अलिकति माथि होइन, ग्लाम्पिङ नेपाल, जहाँनिर चाहिँ हामीले क्याम्प फायर, क्याम्पिङ गर्ने, डान्सिङ गर्ने, स्पेसली तपाईँहरू साथीहरूसँग एकदम भाइब मिल्नेसँग आउनुभयो भने चाहिँ एकदम बवाल हुन्छ, रमाइलो हुन्छ। अनि तपाईँहरूलाई पनि लाग्ला यहाँको कस्ट के छ कस्तो छ भन्नुहुन्छ होला। यहाँ चाहिँ तपाईँले एक दिनको चाहिँ 6000 रुपियाँ पे गर्नुपर्ने हुन्छ। अनि जसमा चाहिँ यो सबै प्रपर्टी तपाईँको हो एक दिनको लागि, जे गरे पनि, तर यहाँको रुल्समा रहेर। अनि चाहिँ एकदम जङ्गलको बिचमा छ, अनि जसमा चाहिँ तपाईँले सबै कुकिङ सबै आफैले गर्नुपर्ने हुन्छ आफ्नै तरिकाले। तर यहाँ भाँडाकुँडाहरू सब यहाँनिर चाहिँ एभाइलेबल हुन्छ, सम्पूर्ण कुराहरू। सो है त भन्दै हाम्रो चाहिँ खाना पनि पाकिसक्यो। यो this is mini
pulao,
भातको अलिकति के भन्छ त्यसलाई, अपग्रेड भर्जन है त गाइस।
अपग्रेड भर्जन।
अनि यो चाहिँ हाम्रो मासु
पोखेला बिस्तारै।
यो हो है, हाइमा आएर फेरि। ल ओइ डाडु कहाँ छ? डाडु ल्याउ न।
बास्ना आयो यार।
आएको डाडु धुएनौ?
दाइले त चाट्दै हुन्छ त।
ल गाइस भात खाऊँ है।
त्यसले नै पस्किन्छ।
ओइ भात त थोरै पकाएँ क्या हो?
कसले मासु त धेरै खान्छ।
ल ल्याउ त, यहाँ ल्याउ त। ल गाइस हाम्रो खाना रेडी भइसक्यो। हाम्रो खानामा चाहिँ एकदम, यहीँ खाने हो। गाइस। ल गाइस है, छोड्नु त।
गाइस।
ओइ कस्तो छ सुजन खाना?
खाना दामी छ।
अच्छा आऊ, अन्डा बनाउँदैछ उसले। मिठो भएछ है। के कस्तो लाग्यो? मासु मिठो लाग्यो।
मासु चाहिँ मिठो छ।
भात।
कति मिठो रहेछ भात पनि।
आनन्द सुकुन। श्रीवान श्री, के गर्नुभएको हजुर? के गर्नुभएको हजुरले? के गर्नुभएको यस्तो? के हो यो? के गर्नुभएको? के गर्नुभएको? आमै मै मै, अब घर जाने है? यता हेर्नु, घर जाने ल। हच भन। कहाँ हिँड्नु भएको? फुत्तै। साथीहरू हामीले चाहिँ खानाहरू पनि मस्तसँगले खाइसक्यो अनि यहाँ रेडी भएको। अब हामी निक्लिन लागेको यहाँदेखि चाहिँ हाम्रो चाहिँ चेकआउट यहाँनिर 12 बजी हो। अनि त्योभन्दा अगाडि नै निक्लिनु भनेको। यहाँनिर आशाले यो ड्रेसमा सेम सेम छ नि त, हामी दिदीबहिनीको सेम सेम छ। अनि त्यो भएर एउटा टिकटक बनाउने भनेर उसले निदो गरी, अनि जो चाहिँ टिकटक बनाउने मान्छे उहाँको चाहिँ मोबाइल हराएर अनि भेटेन अझै। यो मान्छेले त साथीहरू घरि के हराउँछ घरि के हराउँछ, हैरान। अनि साथीहरू हामी यसरी आशा आयौँ। हामी आउँदाखेरि तपाईँहरूलाई कता कता नुमालाई चाहिँ किन लानु भएन भन्ने जस्तो त्यो लाग्यो भनेदेखि चाहिँ नि साथीहरू, नुमाको अहिले छुट्टै उसको बिजनेस छ, उसलाई भ्याइ नभ्याइ छ होइन। अनि तपाईँहरूले देख्नुहुन्छ नि नुमालाई पहिले जस्तो त्यति धेरै उसले भ्याउँदैन, नत्र भने हामी नुमाहरूसँग भिडियो यताउति गरिराखेको देख्नुहुन्थ्यो। अहिले ऊ चाहिँ आफ्नै बिजनेसमा एकदम व्यस्त। अनि तीमाथि अब उसको नानीलाई स्कुल पुऱ्याउनु ल्याउनु पर्ने हुन्छ। अनि नानीको दुई दुई दिन स्कुल छुट्छ, हिजो आज दुई दुई दिन छुट्छ होइन। अनि बच्चाको अब एक्जामहरू आउनु लागेको त्यस्तै त्यस्तै भएर उसलाई चाहिँ भ्याउँदैन साथीहरू। अब सबै अब सधैँभरि सँगै हुन्छ नि, लाइक समय मिल्दैन, मिलेको बेला त हामी सँगै सबैजना सँगै भएर हामी रमाइलो गरी नै हाल्छौँ। ओइ भेटेन, अनि के गर्ने अब फेरि एउटा हेर न, म त हैरान। छिटो गर न, छिटो गर न, यता हेर, हाई भन, हाई। सो गाइज अब
चाहिँ हामी निक्लिन लागेको, सबैजना हामी रेडी भइसक्यौँ। गाइजहरू हामी छुट्न लाग्यो हो। ओ हेलो,
छुट्न लागेको होइन, हामी यहाँबाट चाहिँ बिदा हुन लागेको।
यहाँदेखि चाहिँ बिदा हुन लागेको। सँगसँगै एकदमै रमाइलो भयो, बबाल भयो। कस्तो भयो है गाइजहरू? ओ गाइज
लभली भयो साथीहरू,
रमाइलो भयो नि?
यस, एकदम रमाइलो भयो, एकदम पिसफुल ठाउँमा आएर यो हुन्छ नि साउन्डबाट यो पोल्युसन, साउन्ड पोल्युसनबाट एकदमै टाढा, एकदम पिसफुल ठाउँमा पुगुलाई पनि रमाइलो भयो अरे।
बोल्दैछ उसले भने भनिदेऊ, तपाईँलाई कराएको क्या, नबोल भनेको क्या।
ए यता हेरेर भन्नु सक्दैन नि त।
साथीहरू सहर बजारको कोलाहल भन्दा अलिकति छुट्टै एकदम रमाइलो छ यहाँनिर। जस्ट हामी आयौँ, रमाइलो गऱ्यौँ, इन्जोय गऱ्यौँ चक्कसँगले। वाउ, यहाँनिर सामान अलिक धेरै भयो, कसरी लाने भन्ने भयो क्या।
हिजो त आयो त मजाले।
हिजो त आएको थियो, अब कसरी जाने भन्ने भयो क्या। हिजोको केबाट लिएको थियो त्यो बक्सा, कसरी गरेको थियो? ल गाइज है साथीहरू, हामी चाहिँ यसरी जाँदैछौँ टक्कसँगले। यतातिर हामी छौँ है, हाम्रो पनि यता भारी छ, अगाडि छ, पछाडि छ।
त्यसो भन्दा कि बाइक हुर्कायो है।
एकछिन एकछिन जाने, एकछिन। ल साथीहरू, हामी आएको ठाउँ चाहिँ यस्तो पहाडको बिचमा चाहिँ हामी बसेर वान डे एकदमै राम्रोसँग टाइम स्पेन्ड गरेर चाहिँ हामी जाँदैछौँ साथीहरू। टुङ टुङ बिस्तारी पोको खोइ, पोको पोको खोइ, अँ भनेको। पोको हजुर भन। के हो ओह्रालो म। ओहो ल है साथीहरू, खोला नाला ढुङ्गा बगर हामी चलो रे। हजुर हामी गयौँ साथीहरू, बाबाको मम्मीको एनिभर्सरी मनाएर हामी रमाइलो गरेर हामी गयौँ। खै उ गरेको। बिस्तारी गाइजहरू, बिस्तारी है बिस्तारी साथीहरू। साथीहरू हामी चाहिँ यहाँ पस्ने एकदमै मन थियो, तर हेर्नु न यस्तो पोका पकौती। उसलाई चाहिँ फोन जतिखेर निकाल्यो त्यतिखेर हाई भन्नुपर्ने भयो सुजन।
हो र।
यहाँनिर भएर नानीसँग अलिक बिजोक बिजोक भयो। पछि हामी घुम्न आउँछौँ हाम्रो सब संस्कृति पार्कमा साथीहरू। यता पनि घुम्दै रहेछ। आशाले एकदम इच्छा व्यक्त गरिरहेको थियो यहाँ घुम्नको लागि, मलाई पनि मन थियो एकछिन बसेर घुमेर जाऊँ न त भनेर। तर हेर्नुहोस् साथीहरू, सामान यति धेरै छ, यस्तो बिजोक छ नि त। मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा। साथीहरू म चाहिँ बाइकमा चढेपछि यस्तो निन्द्रा लाग्छ, यस्तो निन्द्रा लाग्छ, अब निदाउनु त भएन। म यहाँ मेरो शिवांशी पनि निदाइरहेको छ, बाइक चढ्न बित्तिकै मजाले निदाउँछ। अनि के यहाँनिर आएपछि चाहिँ मलाई कस्तो मुस्ताङको याद आउँछ क्या, मिनी मुस्ताङै भनिदिन्छु म जहिले। कुदा कुदा चुरु। अनि गाइज हामी चाहिँ यहाँ केराबारी आइसक्यौँ है। अनि टक्कसँगले अररर हामी जाँदैछौँ। आज घाम लागेको छैन यतातिर चाहिँ, अलिअलि धुस्से धुस्से लाग्यो जस्तो भइरहेछ मौसम। अनि म चाहिँ एकदम निन्द्रा लागेर कस्तो हुइँ हुइँ भएँ। अनि यो भिडियो लियो भनेदेखि चाहिँ अलिकति मेरो निन्द्रा हट्छ के, खासमा मैले निन्द्रा हटाउनुको लागि भिडियो गरेको। ए लो साथीहरू, र पनि हटेन त हौ सुजन, म के गरौँ एकछिन। यस्तो यस्तो भयो कि साथीहरू यहीँ बसेर ढलौँ निदाउँ जस्तै भयो क्या। अब हिजो म सुत्दाखेरि कति बजेको थियो भने 3 बजेको थियो, 2-3 कति बजेको थियो होला, 3 बजे थियो। अनि बिहान 6 बजी उठेँ, 3 4 5 ला 3 घन्टा मात्रै सुतेछु नि त नि हौ साथीहरू। अनि त्यही भएर मलाई निन्द्रा लास्ट गाह्रो भयो के। अनि बाइकमा त अरू बेला म यसै त्यत्तिकै पनि निन्द्रा लाग्थ्यो, अनि अहिले त झन् मलाई कस्तो यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो, म त सक्दै सक्दिनँ जस्तो भयो। त्यही भएर निन्द्रा धपाउनु भिडियो गर्दै हजुरहरूसँग
साथीहरू, हामी चाहिँ घर आइसक्यो। अनि घर आएर चाहिँ मैले मेरो सानो माया खोइ हरायो नि त, पुगुलाई सुताइसकेँ रेस्ट गरेर। म पनि रेस्ट गर्नु पऱ्यो। मलाई अलिकति बाइकहरूमा हिँड्यो भने कस्तो जिउ दुख्ने हुन्छ आजकल चाहिँ। अनि गाइज, कस्तो रमाइलो लाग्ने क्या मलाई। यस्तो हुन्छ अब सधैँ घरमै घरमै यताउति, हजुरहरूले अब सधैँ भिडियो देखि नै हाल्नुहुन्छ होइन। अनि अब सधैँ अब कहिलेकाहीँ यसरी बाहिर जाँदाखेरि कस्तो कस्तो आनन्द, कति रिलिफ भयो, कति रमाइलो लाग्ने क्या। अनि तीमाथि अब डाँडाकाँडा नेचर भन्ने बित्तिकै म त्यसै पनि मलाई रमाइलो लाग्ने होइन। अनि अब जहिले तहिले नानीसँग बाहिरतिर अब जान सकिँदैन, सानो नानी भइन्जेल सकिँदैन नै होइन। अनि कहिलेकाहीँ यसरी जानु पाउँदाखेरि चाहिँ कस्तो आनन्द हुने होइन, कस्तो रमाइलो भयो, एकदमै मेमोरेबल भयो है हाम्रो एनिभर्सरी। मलाई क्या एकदमै सम्झिनु लाइक एकदम दुबईको एकदम कस्तो मिस हुन्छ क्या मलाई। हामी पहिलो फर्स्ट एनिभर्सरी, कास फेरि त्यो दिन आए पनि हुन्थ्यो, त्यस्तै दिनहरू, त्यही फिलिङ्सहरू कस्तो बेस्ट फिलिङ्स लाग्छ मलाई होइन। अनि त्यस पछाडिको यो पनि एकदमै मजा भयो, रमाइलो भयो। अनि हजुरहरूले पनि भिडियो हेरेर एकदमै इन्जोय गर्नुभएको थियो। अनि हजुरहरूले मिठो मिठो कमेन्टहरू गरिदिनु भएको थियो, माया गरिदिनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद। म हजुरहरूको यति मिठो मिठो शब्द हजुरहरूले हामीलाई खर्चिनु भएको छ, म हजुरहरूप्रति एकदमै आभारी छु। अनि आजको भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु है। हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. अनि बाई बाई हाम्रो YouTube family, I love you, lots of Maya.